आजको यस प्रस्तुतिमा हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ, सुत्केरी पछिको पेटलाई कसरी सुरक्षित रूपमा पुरानै अवस्थामा फर्काउने हो। आज हामी एउटा यस्तो 14 दिने शारीरिक रिकभरी रुटिनको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ, जसले कोरको बल फिर्ता ल्याउन निकै मद्दत गर्छ। आउनुहोस्, सुरु गरौँ। तर अगाडि बढ्नु अघि एउटा कुरा स्पष्ट पारौँ है। सुत्केरी पछिको कोर रिकभरी भनेको कुनै रातारात हुने जादु बिल्कुलै होइन। यो त पेटको मांसपेशी र कोरलाई बिस्तारै, सुरक्षित र एकदमै लक्षित तरिकाले पुनर्निर्माण गर्ने एउटा क्रमिक प्रक्रिया पो हो। यसमा हतार गरेर पक्कै आउँदैन। त्यसो भए यहाँ सबैभन्दा ठूलो कुरा के हो त? त्यो हो यो नम्बर 14 हो। यो रुटिनको वास्तविक फाइदा देख्नको लागि पुरै 14 दिनको निरन्तर प्रतिबद्धता आवश्यक पर्छ। 14 दिन लगातार यो अभ्यास गरेपछि मात्रै कोरको बलमा आएको वास्तविक परिवर्तन महसुस गर्न सकिन्छ। अब आज हामी के के कभर गर्दैछौँ त? हामी विशेषज्ञ गाइडको परिचयबाट सुरु गरेर वार्मअप, म्याटमा कोर एक्टिभेसन, एडभान्स्ड व्यायामहरू, कुल डाउन र अन्त्यमा निष्कर्षसम्म पुग्नेछौँ। पहिलो खण्ड, विशेषज्ञ गाइडलाई चिन्नुहोस्। कुनै पनि व्यायाम सुरु गर्नु अघि त्यो कत्तिको सुरक्षित छ भनेर जान्नु एकदमै जरुरी हुन्छ, होइन र? यहाँ खुसीको कुरा के छ भने यो सम्पूर्ण रुटिन अनु न्यौपानेको विशेषज्ञतामा आधारित छ। उहाँ एक रजिस्टर्ड नर्स हुनुहुन्छ र उहाँसँग यो क्षेत्रमा 15 वर्षको लामो अनुभव छ। यसले गर्दा हामी एकदमै सुरक्षित र भरपर्दो बाटोमा छौँ भन्ने कुरामा ढुक्क हुन सकिन्छ। खण्ड 2, वार्मअप र उभिएर गरिने व्यायाम। कुनै पनि कसरत भुइँमा पल्टिनु अघि उभिएरै सुरु हुन्छ। यहाँ पनि पहिलो चरणमा 20 पटक स्ट्यान्डिङ एब्स क्रन्च गरिन्छ अनि त्यसको लगत्तै मुटुको धड्कनलाई सुरक्षित रूपले बढाउन 20 पटक हाई निज गरिन्छ। यो एकदमै राम्रो वार्मअप हो जसले शरीरलाई पछिका कडा व्यायामको लागि तयार पार्छ। अब लागौं खण्ड 3 तर्फ, म्याटमा कोर एक्टिभेसन। अब हामी भुइँमा अर्थात् म्याटमा जान्छौँ। यहाँ सुरुवातमा 20वटा लेग ड्रप, रिभर्स क्रन्च र फेरि 20वटै रिभर्स बाइसिकल क्रन्च गर्नुपर्ने हुन्छ। तर रमाइलो कुरा हेर्नुहोस् त, तेस्रो व्यायाम अर्थात् बटरफ्लाई लेग रेजमा पुग्दा 15 पटक मात्रै गरिन्छ, किनभने त्यति बेलासम्म मांसपेशीहरू थाक्न थालिसकेका हुन्छन्। यो एकदमै वैज्ञानिक दृष्टिकोण हो। खण्ड 4, एडभान्स्ड पेटका व्यायामहरू। अब चाहिँ साँच्चीकै पसिना आउने बेला भयो। यो सेसनको सबैभन्दा कडा भाग नै यही हो। 16 पटक फ्लटर किक्स, 16 पटक ज्याकनाइफ र 15 पटक लेग एक्सटेन्सन गर्दै अगाडि बढिन्छ। त्यसपछि आउँछन् डेड बग र क्रस टो रिच जस्ता भारी व्यायामहरू। अनि अन्त्यमा ठ्याक्क 25 पटक फ्रग पुस गरेपछि यो चरण टुङ्गिन्छ। हो, वास्तविक शक्ति निर्माण हुने भनेकै यही हो। समग्रमा यो पुरै रुटिनलाई हेर्ने हो भने यसमा एडभान्स्ड म्याट वर्कलाई कति धेरै महत्त्व दिइएको छ भन्ने प्रष्ट हुन्छ। कुल व्यायाममध्ये 6वटा त एडभान्स्ड कोर व्यायाम मात्रै छन्, तर त्यसलाई अगाडिको वार्मअप र पछाडिको कुलडाउनले एकदमै राम्रोसँग सन्तुलनमा राखेको छ। खण्ड 5, कुल डाउन र स्ट्रेचिङ। त्यति कडा व्यायाम गरेपछि मुटुको धड्कनलाई सामान्य अवस्थामा फर्काउन त पर्यो नि, होइन र? त्यसैले अब 30 काउन्टको चाइल्ड पोज र 30 काउन्टको नी हग्स अर्थात् घुँडालाई छातीमा टाँस्ने स्ट्रेचिङ गरिन्छ। यसले ती भर्खरै काम गरेका मांसपेशीहरूलाई गहिरो आराम दिन्छ र भोलिपल्ट हुन सक्ने दुखाइलाई कम गर्छ। यो एकदमै अनिवार्य कुरा हो। र अन्त्यमा खण्ड 6, निष्कर्ष। स्रोत सामग्रीले सेसनको अन्त्यमा एकदमै मिठो सन्देश दिएको छ। अद्भुत काम, बधाई छ, तपाईँले आजको कसरत पूरा गर्नुभयो, भोलि भेटौँला। यसले आजको मेहनतलाई कदर गर्दै भोलि फेरि त्यही ऊर्जाका साथ फर्किनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। निरन्तरता नै सफलताको साँचो हो नि त। अब एउटा प्रश्न सोचौँ त, के यो निरन्तरको 14 दिने प्रतिबद्धताले साँच्चै नै सुत्केरी पछिको कोरलाई पहिलेकै अवस्थामा फर्काउन सक्छ त? पक्कै पनि। यो व्यवस्थित र विशेषज्ञ निर्देशित रुटिनलाई इमान्दारीपूर्वक पालना गर्ने हो भने शरीरमा आउने सकारात्मक परिवर्तन देखेर जो कोही पनि छक्क पर्न सक्छ। आजको यस प्रस्तुतिको अन्त्यमा एउटा सानो अनुरोध, कृपया यस प्रस्तुतिलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यसो गर्नुभयो भने यस्तै जानकारीमूलक सामग्रीहरू फेरि फेरि लिएर आउन एकदमै हौसला मिल्छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।